हाम्रो यहाँ शङ्कर दाईले काम धमाधम गर्दै हुनुहुन्छ, पानी परे पनि छोड्नु भएको छैन उहाँले। यहाँ चाहिँ उहाँको यसो लुक्ने छहारी टेन हो। ल फेरि पनि यहाँहरूलाई अब चाहिँ बनिएको प्रतिमाहरूलाई हैन, अब लगातार यसरी नै वर्षा भइरह्यो भने चाहिँ यो खोपिएको प्रतिमाहरू चाहिँ अलिकति हैन लेउ पर्छ कि भन्ने एउटा डर पनि छ। यसलाई अझ जस्ताको तस्तै ताजा रहिरहनको लागि यहाँहरूलाई देखाउन चाहन्छु। केही आइडिया छ भने हैन, आइडिया कमेन्टमा दिनुहोला। किन भन्दाखेरि यो चाहिँ अब बनिसकेको कारणले गर्दा पुस्तौँसम्म जानुपर्छ भन्ने कुरा हो। किन भन्दाखेरि अहिले नै इच्छा पुरा भयो कि रहनुपर्छ भन्ने कुरा हो। त्यसैले गर्दा यहाँ अध्यक्ष धनबहादुर राईज्यूलाई पनि धेरै धेरै धन्यवाद। अनि त्यसपछि हाम्रो यहाँ प्रतिमा बनाउनु हुने शङ्कर बराइलीदेखि लिएर सबै टिमलाई पनि धन्यवाद दिनुपर्छ भन्ने कुरा हो है। ल हाम्रो जो अहिले स्वतन्त्रबाट आउनुभएको मेयर हर्क साम्पाङजी हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिनुपर्छ। किन भन्दाखेरि उहाँहरूको समयमा, उहाँहरूको पालामा बनिएको संरचनाहरूलाई चाहिँ हामीले अन्तिम समयसम्म जोगाउनुपर्छ भन्ने कुरा हो। ल धन्यवाद। ल सेवारो नमस्ते। अनि थेम्बते अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु। आज चाहिँ म धरान 4 खैरेनीटार यो ढुङ्गे कला पार्कभित्र आइसकेको छु। आज चाहिँ बुधबार हो, बृहत् पानी परिराखेको छ। आज चाहिँ मेरो सानो छोरीलाई ढुङ्गे कला पार्कभित्र भिजिट गर्नलाई ल्याइराखेको छु है। छोरी, कस्तो लागिराखेको छ हौ ढुङ्गे कला पार्क? आउनु है यता। ल मेरो छोरी ढुङ्गे कला पार्कभित्र मजाले घुम्दैछ। छोरीलाई साथ त दिनु पर्यो मैले हैन। यहाँ चाहिँ रहेको छ हाम्रो नेपालको नक्सा हैन। नेपालको नक्सामा भरे अगाडिदेखि पढेर देखाएर यहाँहरूलाई अवलोकन गराउनेछु। यहाँ चाहिँ हाम्रो डाक्टर महावीर पुन हुनुहुन्छ हैन। त्यसपछि यता रहेको छ यहाँ हाम्रो डाक्टर कुलमान घिसिङ हुनुहुन्छ। त्यसपछि यता रहेको छ हाम्रो डाक्टर, विशेष गरी डाक्टर हाम्रो आँखालाई महत्त्व दिनुहुने डाक्टर सन्दुक रोहित हुनुहुन्छ। भनेपछि यहाँ यता रहेको छ हाम्रो, यो चाहिँ मायाको चिन्ह हो। श्रीमान श्रीमती र सन्तानप्रतिको माया यहाँ देखिन्छ भने यता मेरो मितहरू पनि हुनुहुन्छ, मितज्यूहरू। यहाँ चाहिँ लामिछाने छ, म चाहिँ लिम्बू यहाँ छु है। यहाँ हाम्रो सन्दीप लामिछाने, त्यसपछि यहाँ थुप्रै साथीहरूको फोटो छ है। आज चाहिँ छोरीलाई म यहाँ ढुङ्गे कला पार्कभित्र यसरी घुमाउँदैछु। छोरी, कस्तो लागिराखेको छ? हाँ? खै खै एकैछिन। ल आउनु, आउनु, छोडिदिनु, छोरी, फुकाल्नुहुन्न, फुकाल्नुहुन्न। ल आउनु त, यता आउनु, यता, यता। यता आउनु। मेरो छोरीले यो है। अनि हाम्रो राष्ट्रिय खेलाडी पृथ्वी राई साम्बा हैन, थुप्रै खेलाडीहरूको पनि प्रतिमा बनिसकेको छ। छोरी, कस्तो लागिराखेको छ? आउनु है ल यता। मेरो छोरीलाई आज यसो फ्रेस होस् भनेर घुमाइराखेको छु। अब हामीहरू पूर्वपट्टि पनि जान्छौँ है त।
आउनु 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 छोरी, आउनु यता। यहाँ चाहिँ हाम्रो धरान 4 को चाहिँ यो जुन यो लोगो छ नि, यसकै ठ्याक्क बनाइएको यो 4 चाहिँ है। अब यहाँदेखि उता जान्छौँ है हामी। ल आउनु छोरी यता। यहाँ चाहिँ हुनुहुन्छ हाम्रो धरानको मेयर हर्क साम्पाङज्यू। हर्क साम्पाङज्यूको यहाँ बनाइएको छ। यहाँ हाम्रो किरण चेम्जोङ हुनुहुन्छ है, उहाँ अध्यक्ष पनि हुनुहुन्छ। अनि त्यसपछि यहाँ रहेको छ, हजुर दाजु, एकदमै आज त पानी त छोरी, पानीले त आज त है, अघि त एकछिन त डरमर्दो भएको थियो नि त। यहाँ चाहिँ पुरै छोपेको थियो। उयो फेरि सिसौ एउटा ढालेछ नि। दाउरा काट्ने? ए, अब लगभग लगभग सकिन आँट्यो है एन्जेला। हजुर। हजुर। ए अँ, एन्जेला तुम्बापो। अनि खाजापानी भइसक्यो दाइ? होइन, यस्तो हो नि त, अब खाजापानी भन्दाखेरि अरूको चाहिँ झोल पेय पदार्थ हुन्छ। झोल पेय पदार्थ नखानेलाई त यसो चारो त चाहियो होइन। ए ल दाजु, मैले तपाईँलाई अल्मल्याउने काम मात्रै हुन्छ कि। ल ल त, आज छोरीलाई साह्रै बोर भयो अरे कि, त्यही भएर आज घुमाउनु ल्याएको। लडिन्छ है। मेरो छोरी आज ढुङ्गे कला पार्कभित्र बेसमारी खेल्दैछ। यहाँ चाहिँ हाम्रो शङ्कर दाइले है एन्जेला तुम्बापोको प्रतिमालाई बनाउन धमाधम लाग्दै हुनुहुन्छ। नमस्कार अङ्कल, सन्चै हुनुहुन्छ? आज चाहिँ तपाईँको के छ काम? ए, हिजो तपाईँले बार्नु भयो हो यहाँ? ए हो र? ए त्यही त। अनि
पानी दिँदैन, काम गर्ने।
अनि आज चाहिँ बचेको कामलाई गर्नुभयो हजुर? सिधै सक्नुभयो कि?
होइन, बाँकी।
ए, तल।
आज चाहिँ सकिन्छ। पानी।
तलबाट यसो हेर्ने त आउँदैछ होला।
हजुर, आउँदैछ।
कस्तो यो चाहिँ तपाईँलाई चाहिँ रोज अनुसार दिएको कि कस्तो तरिकाले?
हाजिरा।
हाजिरामा होइन त रोज? अनि खाजापानी पनि त?
होइन, खाजापानी अब यहाँ थियो भने हामी खाइहाल्छौँ, अब छैन होइन, आफ्नै हो।
ए, भनेपछि आज पानीले गर्दा अलिक समस्या भइरहेको छ नि त। ल, धन्यवाद। हजुर। म यतापट्टि गएँ है। अब चाहिँ यो हाम्रो सेउती खोला चाहिँ धरान 15, धरान 14 अनि धरान 4 को बिचमा बगेको छ है। आज यति धेरै पानी पर्यो कि, यति धेरै पानी पर्यो कि यहाँ चाहिँ अलिकति फिजिएको ठाउँ छ, त्यसैले गर्दा यहाँ पानी जहाँ कुदे पनि हुन्छ होइन। तर यहाँदेखि तल, यो खत्रीघाटदेखि तल चाहिँ एकदमै साँघुरो भएको कारणले गर्दा पानी एकदमै ठुलो आउँछ होइन। अनि यहाँहरूलाई पनि के भन्न चाहन्छु त भन्दाखेरि बर्खायामको समयमा टाढा नजिक, धेरै टाढा चाहिँ घुम्नलाई नजानु होला। बाढी पहिरो धेरै आउने जाने हुन्छ, त्यसैले खोला नालाले बगाउने पुर्ने त्यस्तो समस्या हुन्छ। त्यसैले आफैले आफैलाई सुरक्षा अपनाउनु होला। र यहाँ चाहिँ अब म के देखाउन चाहन्छु त भन्दाखेरि चाहिँ यो किराँत याक्थुङ चुम्लुङका सदस्य अध्यक्ष सबैजना मिलेर चाहिँ यहाँ अब यो भवन पनि बनाउने र यहाँ मुन्धुमी जति पनि चाहिने चिजहरू चाहिँ यहाँ रोपिसकिएको पनि छ है। अनि यहाँ बेरबार पनि, यो चाहिँ बाख्राहरूले नखाओस् भनेर बेरबार पनि गरिएको छ। र बेरबार गर्नुहुने चाहिँ हाम्रो यहाँ दाई हुनुहुन्छ, उहाँले यो जाली खोल्दै हुनुहुन्छ है। यो लगभग कति मिटर हुँदो रहेछ?
यो
उब्रे भने काट्नु पर्यो होइन? ए, यो यति मात्रै कम्पाउन्ड चाहिँ यति मात्रै लगाउने रहेछ, बिरुवा लगाएको मात्रै? ए ल, बाँस पनि चिटिक्क काटेर लाउनु भएछ। बाँस चाहिँ कताबाट लिनुभयो? यतैबाट? ए ल, धरान 4 खैरेनीटार यो ढुङ्गे कला पार्कभित्र चाहिँ यस्ता यस्ता कामहरू भइराखेको छ। यहाँहरूले हाम्रो भिडियो कताबाट हेर्दै हुनुहुन्छ, हामीलाई फलो गरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। अब अन्तिम अन्तिमतिर मेरो छोरीको पनि घुम्नु।